मेरो त दिमागमै छैन को जाति उच्च हुन्छ को जाति निच हुन्छ, कोही पनि हुँदैन, सबै समान हुन्, एक नास हो। रहस्यमय घटनाको पर्दाहरू उग्रिएको छ। घरबेटी दिदी सरस्वती प्रधानले उहाँलाई जात पनि सोध्नु भएको थिएन, थर पनि सोध्नु भएको थिएन। हिँड्ने बेलामा रूपाजीले भन्नुभयो म त फलानाकी छोरी, यो थुङ्गा फुलका हामी एउटै माला नेपाली। यो कुनै बाउन्डले लेखेको होइन। उहाँले कोठा पाउनु भएन भनेर हल्ला मचाउनु भयो, थुनाउनु पनि भयो। म त थुनाउनु पर्ने केही त्यस्तो खालको दण्डनीय अपराध त देख्दिनँ। खबरदार, यदि सरस्वती प्रधान र त्यसपछि हाम्रो रूपा बहिनीको बिचमा लडाइँ मचाएर यसैलाई जातीय रङ दिएर समाज बिथोल्ने तत्त्व आउँछ भने त्यसलाई चिनौँ, युरो डलर भारूको खेल खत्तम गरौँ।
क्यालरी टिभी हेरेर बसिरहने सम्पूर्ण दर्शक साथीहरूलाई हार्दिक स्वागत छ। दर्शक पनि पछिल्लो समय सामाजिक सञ्जालमा रुपा सुनार र सरस्वती प्रधान काण्डले एकदमै उग्र रूप लिइरहेको छ र आज सरस्वती प्रधान मानव अधिकार आयोगसम्म पुगेर पनि एउटा उजुरी पनि दर्ता गर्नुभएको छ। यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नको लागि प्रखर वक्ता पुण्य गौतमजीसँग छौँ। पुण्यजी, सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
यो पछिल्लो समय रुपा सुनार र सरस्वती प्रधान काण्डलाई कसरी निहाल्नु भएको छ तपाईँले?
यो मिलिसकेको कुरा फेरि तातेर आयो र वास्तवमा भन्ने हो भने जुन ढङ्गको घटनाक्रमहरू सतहमा देखिएको छ, राष्ट्रिय जीवनलाई तताउने गरी जसरी एकपछि अर्को रहस्यमय घटनाको पर्दाहरू उग्रिएको छ, यो हेर्दा यस्तो लाग्छ कि कतै हामी जेम्स बोन्डको सिनेमा त हेर्दै छैनौँ, आर्थर कानन डायलको सर्लक होम्स त पढ्दै छैनौँ, यस्तो अनुभूति भइरहेको छ। मलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ कि यो घटना अत्यन्तै मामुली र सामान्य हो। जस्तो कि एकजना महिला डेरा भाडा तिरेर बस्न पाऊँ भनेर कसैका जानुभयो घरबेटी दिदी, र घरबेटी दिदी सरस्वती प्रधानले उहाँलाई जात पनि सोध्नु भएको थिएन, थर पनि सोध्नु भएको थिएन। हिँड्ने बेलामा रूपाजीले भन्नुभयो म त फलानाकी छोरी भनेर एउटा शिल्पी अथवा दलित बोधक शब्द प्रयोग गर्नुभयो। त्यो भनिसकेपछि बेलुका उहाँले तपाईँ फलाना जात भएको हुनाले मैले दिन सकिनँ भन्नु भएन, विभिन्न कारण देखाएर ल कोठा त दिन नसकिने भयो भनेर सुमधुर स्वरमा सरस्वती प्रधानले रूपा बहिनीलाई भन्नुभयो। भनिसकेपछि त्यत्तिको न्युमा जातीय विभेद भयो, दलितमाथि हेपाई प्रवृत्ति भयो, यो ज्यादती भयो भनेर उहाँले भन्नुभयो। र त्यो आधारमा गाउँघरतिर काँक्रो चोर र मुड्की शास्ति भन्ने एउटा उखान तपाईँले सुन्नुभएको छ। त्यत्तिको भरमा यति बवन्डर मचियो कि अब हाम्रो सरस्वती प्रधानजीलाई हाम्रो रूपा बहिनीले लगेर थुनाइदिनु भयो। 2-5 दिन कति थुनिनु भयो, त्यसपछि उहाँ रिहा हुनुभयो। नेवारहरू तातेर आन्दोलन गर्ने स्थिति आयो, दलितहरू अर्कोतिर आन्दोलित हुने अवस्था आयो र दुवैलाई लडाउने भिडाउने जुधाउने प्रपञ्च पनि बिचमा आफै झाँक्री आफै बोक्सीहरूले गरे। र यो ज्यादै नै तुच्छ, ज्यादै नै एक हिसाबले भन्ने हो भने नेपाली समाज बिथोल्न गरिएको एउटा कन्सपिरेसी षड्यन्त्रकै हिस्साको रूपमा मैले बुझेको छु। सुरुमा त मैले पनि भने जातीय विभेद हुनु हुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। कोही पनि कथित उच्च कुलमा जन्मिएको आधारमा उसले उच्च ओहदा ताक्ने, ठुला ठुला ठाउँमा पुग्ने, अरूलाई दमन गर्ने, अरूको शिरमा गिर खेल्ने अवसर पाउनु हुँदैन। किनभने बाहुन छेत्रीका छोराहरू पनि डाउन भइदियो भने उनीहरूले आफ्नो हैसियत गुमाउँछन्। ऋषिमुनिका छोराछोरीहरू ऋषिमुनि नपुगुन् भन्ने हाम्रो कामना हो। जसले 4 वेद 18 पुराण खारे ती राईकुलमा जन्मिएको भए पनि कालान्तरमा स्वामी प्रपन्नाचार्य भए र ब्राह्मणका छोराहरू पनि झल्लुराम भएको तपाईँले देखिरहनु भएको छ। बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङको हालतमा पुगेका छन्। त्यस कारणले गर्दाखेरि प्रश्न यहाँ वर्गीय असमानताको पनि हो। जातीय असमानतालाई वर्गीय असमानताको फोल्डभित्र ल्याएर समस्या समाधान गर्नुपर्छ। मेरो भनाइको मतलब के भने एउटा गरिब ब्राह्मणको छोरो खानाबाट वञ्चित भएको छ, एउटा दलित भनिएको शिल्पी समुदाय धनी छ भने उसको वर्गीय हैसियत माथि भयो नि त। एउटा उदाहरण म तपाईँलाई दिन्छु। धरानमा पूर्वी नेपालमा असाध्यै धनी शिल्पी समुदायको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू खानदानी हुनुहुन्छ, धेरै धनी हुनुहुन्छ। एकजना गरिब ब्राह्मणी उनको छोरोसँग अब गाउँघरको चलन चल्तीको भाषामा भन्नुपर्दा पहिला जाँदाखेरि ब्राह्मणको घरमा खुसियाली छाएर झन्डै दीपावली गर्ने मुडमा पुगे, किनभने तन्नम गरिबीले एकदम पिल्सिएका मानिसहरूले धनी शिल्पी पाउँदाखेरि खुसी नै भए। यहाँनिर म अर्को कुरा के भन्छु भने लक्ष्मीप्रसाद देवकोटाले मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर उहिले भन्नुभएको छ, कर्मले ठुलो हुन्छ। नवराज विक यति करोडपतिका छोरा हुन्थे भने, अरबपतिको सन्तान हुन्थे भने मल्ल ठकुरीवाला परिवारले हाँसी खुसी अब लानीले लान्छु भन्यो, जानीले जान्छु भने सिन्दुर पोते भयो, हामीलाई बिचमा के को खसखस भनेर हामी किन अचाडु बन्ने भनेर भन्न सक्थे। तर गरिब हुनुको कारण त्यो देशभक्त सपुत नवराजले ज्यान गुमाएका थिए। र यही प्रसङ्गमा म के भन्न चाहन्छु भने यो हाम्रो संविधानले जातीय भेदभावलाई पूर्णतया उन्मूलन गरेको छ। यसलाई सामाजिक कलङ्क मानेर 2067 सालमा संसदले नेपाल जातीय छुवाछुत मुक्त देश भनेको छ। मलाई बताइदिनुहोस्, अमेरिकाको भन्दा बढी समावेशी र फ्लेक्सिबल संविधान हामी कहाँ छ? वर्ल्ड क्लास कन्स्टिट्युसन हामी कहाँ छ? अमेरिकामा हिलरी क्लिन्टनले चुनाव हार्नुको वान एन्ड ओन्ली कारण भनेको उनी फिमेल थिइन्। हर्फन मौला मस्त मौलाना बिन्दास टाइपको डोनाल्ड ट्रम्पले चुनाव जित्नुको मेजर कारण भनेको उनी मेल थिए, अर्थात् उनी थिए पुरुष। त्यहाँ विभेद त्यति चर्को छ। I have a dream भन्ने मार्टिन लुथर किङलाई गोली हानेर हत्या गरिएको थियो। बराक हुसेन ओबामाले हुसेन भनेर उनलाई अपमान गरियो इन्डोनेसियामा हुर्किएको हुनाले I am the native American भनेर प्रमाणित गर्नको लागि बर्थ सर्टिफिकेट देखाउनु परेको थियो। तपाईँलाई यो कुरा थाहा छ। त्यति मात्रै होइन, रेसियल डिस्क्रिमिनेसनको कुरा गर्नुहुन्छ भने, कलर डिस्क्रिमिनेसनको कुरा गर्नुहुन्छ भने जर्ज फ्लोइडलाई पोहोर साल कुटी कुटी कालो भएकै आधारमा मारिएको थियो। अमेरिका जस्तो फर्स्ट वर्ल्ड कन्ट्री भन्छौँ, डेमोक्रेसीको नमुना भन्छौँ, त्यहाँ पनि त्यस्तो विभेद छ। भारतमा जातीय साम्प्रदायिक द्वन्द्व हुन्छ, नेपालमा जाति, भाषा, वर्ण, लिङ्ग, भेष आदि इत्यादिको बिचमा एउटा सामञ्जस्यता छ। यो इन्द्रेणीमय देश, हाम्रो देशको राष्ट्रिय गानको रचनाकार राई कुलको हुनुहुन्छ प्रदीप कुमार राई, जसलाई हामी के भनेर चिन्छौँ? व्याकुल माइला, सैयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। यो कुनै बाउन्डले लेखेको होइन, जातीय कुरो गर्न पाइँदैन। र अर्को कुरो म के भन्न चाहन्छु भने सबै जाति, भाषा, धर्म, लिङ्ग, भेष, वर्ण आदि इत्यादिको बिचमा महिला, आदिवासी, जनजाति, दलित, मुस्लिम, सीमान्तकृत, अल्पसङ्ख्यकलाई समेटेर 33% महिलाको सिट आरक्षण गर्ने, समावेशी प्रजातन्त्रको अभ्यास गर्ने, दलित, आदिवासी, मुस्लिम, मधेसी र बाहुन छेत्रीको कोटा काटेर भने पनि इम्पावर गर्ने कुनै संविधान छ भने त्यो हाम्रै महान संविधान हो। र तैपनि समाजको पिँधमा जातीय विभेद नभएको होइन। मधेसमा मरिनी देवी यस मानेमा दिशा खान अभिशप्त भइन् कि उनी एउटी नारी थिइन्, उनलाई बोक्सी भनियो। र अहिले पनि दलित भनिएका महान शिल्पी समुदायले छोएको कुवा चल्दैन। म के भन्न चाहन्छु भने महान शिल्पी समुदायमा जन्मिएकी रूपा बहिनी र महान नेवार कुलमा जन्मिएकी हाम्री सरस्वती प्रधानको बिचमा जुन खालको एउटा भाँड भैलो मचाइएको छ, म त निमन्त्रणा दिने पक्षमा थिएँ। दुवै चेलीहरू तिजमा आउनुहोस्, छमछमी नाच्नुहोस्, तपाईँहरू हात मिलाउनुहोस्, हातमा हात काँधमा काँध मिलाउनुहोस्। दलित शिल्पी भर्सेस नेवार समुदायको बिचमा या द्वन्द्व मचाउनको लागि the clash of civilization and remaking of old order जसलाई लेखेका छन् स्यामुअल पी हन्टिङटनले, सभ्यताहरूको द्वन्द्व गराउनुपर्छ भन्ने मान्यताको आधारमा नेपालमा भाँड भैलो रक्तपात बचाउनको लागि जाति, भाषा, लिङ्ग, वर्ण, धर्म, सम्प्रदायको बिचमा काटो छिनो मचाएर सन् 90को दशकको रुवान्डा बनाएर हुटु र तुर्सी जुदाए जस्तै विभिन्न समुदाय भिडाउनको निम्ति काठमाडौँमा विभिन्न समुदायलाई उत्तेजित गर्नको निम्ति यो जो खेल भएको छ, कन्सपिरेसी, यो एउटा खेल हो, यो डिजाइन हो।
यो खेल नै हो।
म सबैलाई धैर्यधारण गर्न भन्छु। मन्त्रीज्यू आफ्नो गाडी लिएर जानुभयो र आफ्नो समुदायको व्यक्ति भनेर नारायणी के अरे सरस्वती प्रधानलाई ल्याउनु भयो, त्यसलाई त्यति तिल्ला पहाड बनाउने गरी अहिले प्रचार गरिएको छ। यति कुरो म भन्छु कि रूपाजीले कतिपय मिडिया विरुद्ध उजुरी गर्नुभएको छ। युरो डलर भारूको आधारमा यो खालको वितण्डा गरियो भनेर भन्ने फजुल न्युज प्रकाशित गर्ने, फेक न्युज प्रकाशन गरे भनेर उहाँले प्रेस काउन्सिलमा केही मिडियाहरूमा उजुरबाजुर गर्नुभएको छ। र मानव अधिकारमा जान हर कसैको अधिकार छ कि म अपमानित भएँ, मैले न्याय पाऊँ, मेरो मानव अधिकारको सम्मान गरियोस् भन्नको लागि उहाँले पाउनुहुन्छ, तपाईँले पनि पाउनुहुन्छ। यो त हामीसँग उदार डेमोक्रेसी छ। हामी नियो लिबरलाइजेसनको चरणलाई त त्यति सम्मान गर्दैनौँ, किनभने नेपाल समाजवादीकरण हुनुपर्छ भन्ने मान्यता राख्छौँ। तैपनि नवउदारवादी अर्थतन्त्रको बाई प्रडक्ट के हो भने मान्छे स्वतन्त्रतालाई उपभोग गर्दा गर्दै अराजक भए, मान्छे हुल्लडबाज भए, अधिकारको कुरो गर्छन्, कर्तव्य भुल्छन्। यस्तो हुनु भएन भन्ने मेरो मान्यता हो। र अर्को कुरो पनि म तपाईँलाई के भन्न चाहन्छु भने आज हामी तिलबहादुर कार्कीजी कहाँ गएका थियौँ। तिलबहादुरजीको दिल जति पनि ठुलो दिल हाम्रो शासक र सञ्चालकहरूमा भएन भन्ने मेरो मान्यता हो। र यहाँनिर म धैर्य धारण गर्न भन्छु, अनिकालमा बिउ जोगाउनु, हुलबुलमा जिउ जोगाउनु। यो विषयलाई लिएर भोलि फेरि रूपाजी जानु होला, पर्सि लडाइँ होला, निकोर्सी फेरि आन्दोलन होला, तनाव होला, राज्य अस्तव्यस्त होला। यही चाहन्छ देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी नेपालमा जाति भाषा वर्ण लिङ्गको बिचमा लडाइँ मचाउन चाहन्छ, ब्लड सेड मचाउन चाहन्छ। We have to be very careful, म यही भन्न चाहन्छु। र यो मेसोमा मेरो एउटै कन्सर्न के हो भने जस्तो कि घटनाक्रमहरू बनी बनाऊ जस्तो देखिए, त्यहाँ उहाँ यही लकडाउनको बेलामा कोठा खोज्न जानु, एकजना पत्रकार मित्रले बडो सिम्बोलिक टाइटल राख्नुभएछ, गरिब बाहुन छेत्री र धनाढ्य दलित भन्नाले शिल्पी समुदाय भनेर ठ्याक्कै त्यो फोटो पनि राख्नुभएको रहेछ। या त वर्गीय कुरो हो नि त। तपाईँको राई, लिम्बू, तामाङ, गुरुङ, मगर शिल्पी समुदायका अहिले मानिसहरू गरिब बाहुनका छोराछोरीहरूले भाँडा माझिरहेका छन्। तपाईँ कुनै होटलमा पस्नुहुन्छ, मलाई बताउनुहोस्, कण्ठी बाँध्ने, ठाडो टिका लगाउने अथवा धर्मकर्ममा निर्लिप्त एकदम विश्वास गर्ने, I just believe on dialectic materialism because I am the Marxist, तर पनि एज वेल मार्क्सिजम, तर पनि म के भन्छु भने तपाईँ कट्टरभन्दा कट्टर मान्छे पनि सहर बजारमा आउँदा साँच्चै तपाईँको जात के हो, यो होटलमा चिया खानु अगाडि सोधिहालौँ कसैले भन्छ, भन्दैन। नयाँ पुस्ताको दिमागमा छैन, तर पुरानो पुस्ताको दिमागमा सांस्कृतिक जरा छ। त्यसकारण जातीय प्रथा भनेको कुख्यात कलङ्क हो भनेर मुलुकी ऐन 2020 ले नै त्यसलाई निषेध गरेको छ। वर्गीय उन्मूलन, वर्गीय विभेदलाई उन्मूलन गर्नुपर्छ भनेका छौँ। यहाँ त मैले के देखेँ भने जब सरस्वती प्रधानका रूपा बहिनी जानुहुन्छ, अहिले म उहाँलाई सम्मान गर्छु, उहाँ प्रतिभाशाली हुनुहुन्छ, कलाकार हुनुहुन्छ, अनि त्यसपछि सञ्चारकर्मी हुनुहुन्छ, अनि सरस्वती प्रधान पनि त देशभक्त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ आफ्नो ठाउँमा। उहाँ जानुहुन्छ, अन्तिममा उहाँले किन भन्नु परेको थियो होला क्या, म फलानी जातको हुँ, समस्या पर्ला कि। जब मान्छेले समस्या पर्ला कि भन्ने दिमागमा त्यो हालिदिन्छ नि, त्यसपछि समस्या पर्छ कि क्या हो भनेर सोच्न सुरु गर्छ।
भनौँ न सुरुदेखि नै एउटा षड्यन्त्र रचेर गएको, एउटा सुनियोजित तरिकाले गएको भन्ने खालका कुराहरू पनि आएका छन् पुण्यजी।
मैले यस्तो षड्यन्त्रै भनेर भन्न मसँग I have no evidence to prove it. यसलाई साबित गर्नको निम्ति मसँग कुनै तथ्य प्रमाण छैन। कतिपयले भन्लान्, तर म षड्यन्त्रै भनेर भन्दिनँ। सुरुदेखि नै उहाँलाई कतै पब्लिसिटीमा आउनको लागि मिडियामा सेलिब्रेटी हुन रहर थियो कि, अथवा यो केसलाई अलिकति उछालेर आफूलाई नयाँ प्रकारको सेलिब्रेटीको रूपमा उहाँ स्थापित गर्न चाहनुहुन्थ्यो कि, हुनुभयो नि त। हिजोसम्म रुपा सुनुवार यत्रो वर्ष सञ्चारकर्म गर्दाखेरि रूपा सुनुवारलाई कतिले चिनेका थिए र आज त चिने। भलै यो परिचय स्थायी राख्न उहाँ सक्नुहुन्छ कि सक्नुहुन्न, it depend on herself, उनमा यो डिपेन्ड गर्छ होइन। तर मैले के भन्न चाहन्छु भने सवाल त्यहाँनिर जब उहाँले कोठा पाउनु भएन भनेर हल्ला मचाउनु भयो, थुनाउनु पनि भयो। म त थुनाउनु पर्ने केही त्यस्तो खालको दण्डनीय अपराध त देख्दिनँ। कति साथीले त थुनाउनु होइन, कठोरभन्दा कठोर सजाय दिनु पर्थ्यो भनेर पनि भनिरहनु भएको थियो। म यो भन्न चाहन्न र थुनाउनु हुँदैन थियो, मेलमिलाप गरेर जानु पर्थ्यो। थुनाइहाल्नुभयो, उहाँ छुट्नुभयो। फेरि सिँगौरी खेल्दै हक्वा गर्दै किन जानु परेको थियो, फेरि आन्दोलनको रफु चक्कर किन चलाउनु परेको थियो भन्ने बित्तिकै यहाँ के देखिन्छ भने कतै यही कुरालाई एउटा झिल्को बनाएर जङ्गलमा आगलागी गराउने जस्तो द्वन्द्वको बिउ त रोपिएको छैन, कतै यहाँ धमिलो पानीमा माछा मार्ने कन्सपिरेसी त भएको छैन भनेर तपाईँले बेनिफिट अफ डाउट लिनु सक्ने अवस्था पनि आएको छ। त्यस कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, you have to be very sincere and careful. हामीले धैर्य धारण गर्नुपर्छ। यति बेला आत्मविश्वास र धैर्यताले काम चलाउने हो। अब उजुर बाजुरहरू हुँदै जाने, लड्दै जाने, द्वन्द्व मचाउँदै जाने, अनि यही कुरो तिललाई पहाड बनाउने, सानो कुरालाई ठुलो बनाउने, हुँदै नभएको कुरालाई अतिरञ्जित गर्ने। एउटा कुरा तपाईँलाई भन्छु, म दुवैको पक्ष वा विपक्षमा होइन, म त सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा छु। सबै खाले विभेद, अत्याचार, अन्याय अन्त्य हुनुपर्छ। सबै जाति एउटै हो, काटे सबैको रगत आउँछ। We are all Nepalese people. तर पनि all are equal but some are more equal भन्ने जिन्जाक रुसोको मान्यतालाई विकृत रूपमा प्रयोग गर्नु हुँदैन। केही जाति, केही भाषा, केही वर्ण चाहिँ विशेष रूपमा समान छन् भन्नु भएन। सबै समान छन्, तर कर्मले मान्छेलाई महान वा निकृष्ट बनाउँछ। तपाईँले तपाईँको बोलीले तपाईँलाई मिठाई पनि खुवाउन सक्छ, कुटाई पनि खुवाउन सक्छ। त्यसकारण फुकी फुकी पाइला चाल्नुपर्छ। यो सांस्कृतिक कुरो भनेको बडो संवेदनशील हुन्छ। जननेता कमरेड मदन भण्डारीले भन्नुभएको थियो, हरेक जाति भाषा वर्ण लिङ्गको सम्मान गरिनुपर्छ, हामी त्यसरी जानुपर्छ। तर मैले आसन्न रूपमा यदि यो समस्या समाधान भएन भने यही कारणले द्वन्द्व हुने हो कि भनेर एउटा टटकारो सम्भावना देखेको छु। म चिन्तित छु। I am very serious.
भनौँ न, अब आज मात्र सरस्वती प्रधानले मानव अधिकार आयोगमा गएर पनि एउटा उजुरी दिनुभएको छ होइन, के लाग्छ पछिल्लो समय भनौँ न यो दुवै पक्ष, अब यता रुपा सुनारको तर्फबाट पनि आन्दोलनका कार्यक्रमहरू भइरहेका छैनन्, के हुन्छ, कसरी अन्त्य हुन्छ या जातीय द्वन्द्वतर्फ अगाडि बढ्छ यो घटनाले?
तपाईँलाई एउटा कुरो भनौँ, नेवार आफैमा जाति मात्रै होइन, समुदाय हो। त्यहाँ विभिन्न कास्टहरू छन्, रिलिजनहरू छ, विभिन्न खालको त्यहाँभित्र पनि, जस्तो शाक्यहरू सुनको काम गर्छन्, मानन्दरहरूको एउटा छ, खड्गीहरू, महान खड्गीहरू मासुको कारोबार गर्नुहुन्छ। त्यहाँभित्र एउटा छुट्टै समुदाय छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। र एउटा एक हिसाबले भन्नुपर्दा 4 वर्ण 36 जात भनेर त्यतिखेर जयस्थिति मल्लले श्रम विभाजनको आधार गरेर समाजलाई डिभाइडेड गर्नुभएको थियो। मनुस्मृतिमा आधारित भएर समाज विभाजन गरियो। हुन त यहाँ कतिपयले जात जम्मा दुईवटा हुन्छ, स्त्री र पुरुष भन्नुभएको छ। फेरि तेस्रो लिङ्गी साथीहरूको गनगन खनखन बढेको छ, उहाँहरूको सम्मान गर्दै जात तीनवटा हुन्छ। किनभने हामीले वैदिक ग्रन्थमा पनि किन्नरको अवस्थालाई स्वीकार गरेका छौँ। किन्नर भनेको न स्त्री न पुरुष, ट्रान्सजेन्डर भन्नुहोस् अथवा समलिङ्गी भन्नुहोस् अथवा तेस्रो लिङ्गी, स्त्री पुरुष र तेस्रो लिङ्गी। जात कतिवटा भयो? तीनटा भयो। अनि वर्ण भनेर हामीले बाहुन छेत्री वैश्य शूद्र भनेका छन्। ब्राह्मणहरूको काम 4 वेद 18 पुराण खार्ने अनि सल्लाहकार बन्ने, राज्य सञ्चालन गर्ने। पहिला यसै गरी गरियो नि त। छेत्रीहरूको काम लडाइँ भिडाइँ गर्ने, प्रजाको अथवा जनताको रक्षा गर्ने, शासन गर्ने। अहिले त विपरीत भएको छ व्यवस्था। अनि त्यसपछि वैश्यको काम व्यापार गर्ने भनिएको छ। अनि शूद्र भनेको चाहिँ तपाईँको कालो अङ्गारको काम गर्ने अनि थर्ड ग्रेडको काम गर्ने भनेर त्यसरी क्याटेगोराइज गरियो। त्यहाँ विभेद थियो त्यतिखेर, श्रम सिर्जना गर्नको लागि त्यो गरियो। र यो कुरालाई आज त 36 जात मात्रै छैन, 136 भन्दा बढी, 125 भन्दा बढी जात जातिहरू आदिवासी जनजाति महासङ्घसँग सूचीकृत छ। मैले भन्न खोजेको कुरा के भने शास्त्रमा, वैदिक ग्रन्थमा काहीँ पनि यो कलङ्कित तुच्छ छुवाछुतको प्रथा नै छैन। अनि विभेदको कुरा गर्नुहुन्छ भने म एकचोटि अचम्ममा परेँ। एकजना महान दर्जी परिवारमा म गएँ। एक हिसाबले भन्नुपर्दा अब कपडा सिलाउने अथवा त्यो कल चलाउने साथीहरूलाई कसैले दमाई भन्नु होला, म भन्दिनँ, म उहाँहरूलाई सम्मानित गर्छु। अनि उहाँले एकजना मान्छे उहाँको परिवारमा आयो, ए ल यो फलाना आयो भनेर कामी भनेर उहाँले अपमानित गर्नुभयो, छोएको खानु भएन, विवाहभरि चल्दैन। त्यही विभेदको अन्त्य गर्नुपर्छ म भन्छु। अर्को कुरा के छ भने बरु मङ्गोलियनहरूको एउटा छुट्टै आफ्नो संस्कृति छ, नस्ल छ, उनीहरूको आफ्नो भाषा छ, भाषिक समुदाय छ, तपाईँले देखिरहनु भएको छ। अब जस्तो कि त्यहाँभित्र अब सेवारो भन्ने पनि हुनुहुन्छ, सेवा भन्ने पनि हुनुहुन्छ, अनि लासो फ्याफुल्ला भन्ने पनि हुनुहुन्छ। विभिन्न खालको समुदाय, भाषिक समुदाय, जातीय समुदाय, कास्ट छ। राईभित्र पनि, लिम्बूभित्र राई, गुरुङ, मगर, तामाङ, लिम्बू, आदिवासी आदि इत्यादिभित्र त्यो छ। तर दलित भनेको त के हो भने दलेर पित पारिएको हुनाले दलित भनिएको। दलितको छुट्टै नस्ल छैन, छुट्टै किसिमको भाषा छैन, छुट्टै संस्कृति छैन।
पुण्यजी,
जे जे ब्राह्मण छेत्रीको छ त्यो सबै छ। त्यस कारणले गर्दाखेरि म भनिरहेको छु कि हिंताबोध नगरौँ, सबै जाति एकै हुन्, सबै भाषा एकै हो। हाम्रो लागि महान आदिवासी जनजाति, महिला, दलित, सीमान्तकृत, मुस्लिम, मधेसी, अल्पसङ्ख्यक सबै नेपाली हुन्, सबलाई सम्मान गरौँ। हातमा हात काँधमा काँध मिलाएर we are all Nepalese पिपुलको भावना र विचार अनुसार अगाडि बढौँ। खबरदार, यदि सरस्वती प्रधान र त्यसपछि हाम्रो रूपा बहिनीको बिचमा लडाइँ मचाएर यसैलाई जातीय रङ दिएर समाज बिथोल्ने तत्त्व आउँछ भने त्यसलाई चिनौँ। युरो डलर भारूको खेल खत्तम गरौँ, समाजलाई शान्ति सुव्यवस्था र स्थिरतामा लैजाउँ।
पुण्यजी, हामी कार्यक्रमको अन्तमा छौँ। के छ भनौँ न, कतिपयले भनेका छन् रुपा सुनार भनौँ न एउटा तल्लो जात भएकै कारणले गर्दाखेरि सरस्वती प्रधानले कोठा दिनु भएन भन्ने खालका कुराहरू आइरहेछन्। के छ, रुपा सुनार तपाईँको घरमा आउनु भने तपाईँ कोठा दिनुहुन्छ?
अफकोर्स मसँग कोठा छ, अनि त्यसपछि मलाई आफ्नो कोठाहरू पर्याप्त भएर खाली कोठा छ भने जहिले पनि आउन सक्नुहुन्छ। कोठा छैन भने ब्राह्मण छेत्री कसैलाई पनि कुनै पनि जातलाई म दिन सक्दिनँ। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ कि मेरो त मिज्यू नि दलित भनिएको सीमान्तीकृत एकजना तामाङ हुनुहुन्छ, एकजना हेटौँडामा कलेज पढ्दाको मेरो मिज्यू नै दलित हुनुहुन्छ। हामी सँगै कति खाएका छौँ, कति हिँडेका छौँ। मेरो त दिमागमै छैन को जाति उच्च हुन्छ, को जाति निच हुन्छ, कोही पनि हुँदैन, सबै समान हुन्, एक नास हो। सबैलाई विभेद, कसैलाई पनि विभेद नगरौँ, सबैलाई सम्मान गरौँ।
हस् त पुण्यजी, यहाँको समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र शान्ति शान्ति शान्ति, धैर्यताले काम लिउँ, इमान्दारिता देखाउँ, स्टन्टबाजी नगरौँ। क्षणिक लोकप्रियताको आवेगले समाज भाँड्न सक्छ, बिथोल्न सक्छ, त्यसको ठुलो मूल्य समाजले चुकाउनु पर्ने हुनसक्छ। त्यसकारण रुपा बहिनी र सरस्वती प्रधानको बिचमा अब फेरि उहाँहरूको बिचमा एउटा दिदीबहिनीको सम्बन्ध स्थापित गर्न हामीले पहल गर्नुपर्ने हो कि यतातिर सोचौँ। धन्यवाद।